रवि लामिछाने जितेर गयो भने पावर भयो, सबै उतै उतै लाग्छ। तर होइन हार्यो भनेदेखि ऊ माथि खनिन्छ। कोही थियो रवि लामिछाने त्यो अवस्थामा चाहिँ रवि लामिछाने चाहिँ हिरो नै हुन्छ। अनि त्यो बेलामा के हुन्छ भने सबैजना यता खनिन्छ कि सरकारले ज्यादती गर्यो, ओलीले ज्यादती गर्यो, देउवाले ज्यादती गर्यो भन्नेतिर जान्छन्। तर दोषी ठहर्यो भनेदेखि फेरि यताबाट मान्छे खनिन्छ, यी देख्यौ दोषी रहेछ, बेइमान रहेछ, अमेरिकन नागरिक लिएर आएको थियो, यहाँ आएर चाहिँ लुट्न आएको रहेछ भनेर त्यो अब त्यो एङ्गलमा जान्छ कि। सो यहाँ त कसको जित, जो जिता वही सिकन्दर भन्छ नि हिन्दीमा, जो जिता वही जो जित्छ जसको हातमा पावर छ उसको हातमा लट्ठी पनि छ, सबै उतै लाग्छ। हामी नेपालीहरू फेरि पावरका पुजारी, हामी नेपालीहरू प्राय गरेर जसको हातमा पावर छ उतै हामी ढल्किन्छ। चिने सबै अदालतबाट रवि लामिछाने निर्दोष भएर निस्के। अब कुरा आउँछ चाहिँ नि त्यो हुँदैमा चाहिँ त्यहाँ रोकिँदैन कि त्यो मुद्दा माथि माथि अदालतमा जान सक्छ। तर भनौँ न हामीले विश्वास गर्न सक्ने अदालत, अब त्यो शब्द भन्नु गर्नुपर्छ हामीले आजकल त्यहाँ त्यो भन्नुपर्ने भएको छ, हामीले विश्वास गर्न सक्ने अदालतको विश्वसनीय चाहिँ एउटा न्यायाधीशले त्यस्तो फैसला गरेर रविलाई चाहिँ बिल्कुल निर्दोष छ भन्छन् भनेदेखि त्यो साँच्चीकै जेन्युन निर्दोष असल व्यक्ति न्यायाधीश, नन करप्ट न्यायाधीश, हामीले विश्वास गर्न सक्ने न्यायाधीशले त्यो फैसला दिन्छन् भनेदेखि चाहिँ नि र सबै कोर्टबाट त्यस्तै खालका न्यायाधीशहरूले त्यसै गरेर फैसला दिन्छ भनेदेखि यो ठुलो कुरा हो। तर भयो भनेदेखि रविको पार्टी हिरो भन्छ र 84सम्म जाँदाखेरि यिनीहरूले चाहिँ निकै धेरै स्विट लाउँछन्, राम्रोसँग गभर्मेन्ट बनाउन सक्छन् यिनले। तर त्यो होला जस्तो मलाई लाग्दैन, किनभनेदेखि
रवि लामिछानेलाई जस्तो जनताले विश्वास गर्ने अदालतबाट निर्दोष भए भनेदेखि निकै हिरो हुन्छन्, 84मा सरकारै बनाउन सक्ने आउन सक्छ।
ओ यस सरकार भने मिलेर सरकार बनाउन सक्ने अवस्था आउँछ। एकल त के हुन्थ्यो र, तर अहिलेको संविधानले त्यो नै गर्न सकिँदैन। जे भए पनि रविराम त्यो अवस्थामा चाहिँ रविराम चाहिँ हिरो नै हुन्छ। अनि त्यो बेलामा के हुन्छ भने सबैजना यता खनिन्छ कि सरकारले ज्यादती गर्यो, ओलीले ज्यादती गर्यो, देउवाले ज्यादती गर्यो भन्नेतिर जान्छन्। तर दोषी ठहर्यो भनेदेखि फेरि यताबाट मान्छे खनिन्छ, यी देख्यौ दोषी रहेछ, बेइमान रहेछ, अमेरिकन नागरिक लिएर आएको थियो, यहाँ आएर चाहिँ लुट्न आएको रहेछ भनेर त्यो अब त्यो एङ्गलमा जान्छ कि। सो यहाँ त कसको जित, जो जिता वही सिकन्दर भन्छ नि हिन्दीमा, जो जिता वही जो जित्छ जसको हातमा पावर छ उसको हातमा लट्ठी पनि छ, सबै उतै लाग्छ। हामी नेपालीहरू फेरि पावरका पुजारी, हामी नेपालीहरू प्राय गरेर जसको हातमा पावर छ उतै हामी ढल्किन्छ। अब रवि लामिछाने चाहिँ जितेर गयो भने पावर भयो, सबै उतै उतै लाग्छ। तर होइन हार्यो भनेदेखि ऊ माथि खनिन्छ। कोही थियो जेन्युन चाहिँ माने निष्पक्ष भएर विश्लेषण गर्ने म यहाँ धेरै कम देखेँ। त्यो होइन कि म एकदम रवि लामिछानेको पक्षमा कि म एकदम रवि लामिछाने विपक्षमा। अब म भनौँ अहिले म उसको पार्टीलाई भोट हालेँ, उसैको पार्टीको व्यक्ति यहाँ पनि भोट हालेँ, भरतपुरमा भोट हालेँ लगाएँ म त्यो। तर म अहिले भन्दैछु रवि लामिछानेको यो यो कुरा ठिक छ, यो कुरा गल्ती छ। मेरो फर्स्ट भनाइ के छ भने तिमी सरकार, तिमीलाई मैले भोट हालेको छु, तिमी सरकारमा नजाऊ, जान हुँदैन, तिमी बस स्टडी गर, आफ्नो बाचा पुरा गर, गाउँ गाउँमा दिएको बाचा, सरकारमा नजाऊ भन्दाखेरि सरकारमा गइदिए। अनि के भने हामी सरकारमा नगएर काम गर्न सकिन्छ, काम गरेर देखिहाल्यो कुरो त त्यही लोभ देखियो। यिनलाई पनि हामीले भन्ठाने बिल्कुल निर्दोष व्यक्तिहरू, करप्सन नभएका, पटक्कै लोभी छैन, पापी छैन, प्रोफेसनल व्यक्ति, यङ व्यक्ति, काम गर्न सक्ने व्यक्ति भनेको थियो। होइन, लोभ त प्रशस्त देखियो, सधैँ लोभ देखियो। त्यसैले
जाने बित्तिकै सरकारमा फुत्तै पुगिहाल्नु भयो
त्यति मात्रै होइन, सरकार पुत पुगे, सरकारमा गइदिए। त्यति मात्रै होइन, गृहमन्त्री र उप प्रधानमन्त्री भन्नु छ, त्यो दिएको खालि 21 सिटको चाहिँ चमत्कार नभए किन दिन्थ्यो? रवि लामिछाने यो लिएको भए त यो हाम्रो मधेसी दललाई ल्याउँछ नि, कोही यो मन्त्रालय त्यो मन्त्रालय दिए हुन्छ, त्यति ठुलो त दिँदैन थिए होइन
उप र गृहसहित।
त्यो। तर एट the same time के देखियो भनेदेखि हामीले भन्दा रवि लामिछाने अमेरिकाबाट आएको हो, डेमोक्रेसी बुझेको छ, बुझ्यौँ। तर उसको पार्टीमा के देखियो, तानाशाह देखियो। अहिले मुकुल ढकालले निकाले नि, त्यो व्यक्ति जसले चाहिँ तिम्रो हाम्रो दोष यो पार्टीको यो यो दोष छ, उसले जो अहिले भने प्रतिपक्षमा बसेर आफ्नो चाहिँ पार्टीमा मान्छेले के भन्छन्, हामीले के सुधार गर्नुपर्नेछ भने त्यो विश्लेषण गर्नुपर्छ, त्यो स्टडी गर्नुपर्छ, त्यसको लागि अनुसन्धान गर्नुपर्छ भनेदेखि मुकुल ढकालले त्यही गर भने उसले गरेर आयो, गरेर आयो बित्तिकै उसलाई निकालिदियो।
त्यसरी पछिल्लो समय मुकुल ढकालले के भन्नुभयो भनेदेखि मैले भनेको रवि लामिछानेले मानेको भएदेखि रवि लामिछानेको अहिले यो अवस्था आउँदैन थियो भनेर भन्नु।
I agree, I fully agree. Mukul ढकालले त्यो भन्छ, म पनि त्यही भन्छु। मैले मिडियामा भनेको कुरा, म भोट हाल्ने व्यक्ति उनको हो, मैले मिडियामा तिमी नजाऊ, सरकारमा नजाऊ, कुनै हातमा नजाऊ, जाने हुँदा तिमीलाई ललिपप खुवाउँछन् त त्यो न तिमीलाई त्यो सरकारमा जानु मतलब तिमीलाई लामो रोप दिएको जो आफूलाई झुन्डाउनुको लागि दिएको हो। मैले त्यो भनेकै थिएँ, तिमी यो लामो डोरी दिएको छ, तिमी आफूलाई झुन्डाउनुको लागि हो, तिमीलाई ललिपप नमटाने त्यसलाई। मैले कति भने गयो। अब उसले मुकुल ढकाल त्यही भन्दैछ, ठिक कुरा। अहिले मुकुल जब इलाममा त्यसरी हारेपछि मुकुल ढकालले राम्रोसँग चाहिँ उसले स्टडी गरेर ल्याएको छ, 3 महिना लगाएर ल्याएको छ, उसलाई निकालिदिए। उता ढक कुमारले उनकै आदेशमा पैसा कुरा गर्नुको हाम्रो उसँग हाम्रो दुर्गा प्रसाद, अब उनकै आदेशमा कुरा गर्नुको, अब त्यो कुरा बाहिर निस्केपछि उसले चाहिँ निकाल्यो।
दुर्गा प्रसाईसँग भनेको ढाका कुमार श्रेष्ठले र रवि लामिछानेकै
उनकै माथिल्लो त कसले भने अब त्यो बेला त शीर्ष नेता भनेको रवि लामिछाने हो, हेर्दाखेरि त्यही देखिन्छ, तानाशाही देखिन्छ अहिले त, ओलीभन्दा कम छैन आफ्नो पार्टीमा त। होइन, उनीहरूले भनेका हुन्, पैसा लिँदा डेफिनेट भनेका हुन्, उनले त्यही ढक्कुमा त्यही भनेका छ, उनले निकालिदिए। तर आफू पनि दोष लागेकोमा फेरि केही पनि गर्दैन, कसै त्यो एक टुइके पनि बोल्दैन भने मतलब मुकुल ढकाल
अरूमाथि प्रश्न उठ्दाखेरि 72 घन्टा नबितिकिन भनेर भन्ने सकियो, तर आफूमाथि प्रश्न उठ्दाखेरि चुपचाप।
खतम, आफूमाथि केही पनि छैन, कसैले चुइँके बोल्दैन। किनभनेदेखि त्यहाँ पनि के देखि ओलीको पार्टीको प्रवृत्ति, ओली पार्टीमा जसै चलेको छ, ताना सानै भइ निस्केको छ ओलीको आफ्नो पार्टीमा, उसले आफ्नो पार्टी कमजोर गरिसक्यो, आफूलाई धेरै बलियो भनेर आएछ उसले आफूलाई, तर पार्टी कमजोर भएपछि नेता कहिले पनि बलियो हुँदैन, आज ओलीको त्यो अवस्था छ। त्यसै गरेर यो रवि लामिछाने त्यही भयो, उसको पार्टी हेरेन कोही बोल्न सक्दैन उसको अगेन्स्टमा। अहिले पनि त यस्ता पढे लेखेका व्यक्ति छन्, त्यहाँ वकिलहरू पनि छन्, जब अदालतमा मुद्दा जान्छ त्यहाँ गएर ढुङ्गामुढा गर्ने हो, ठाउँ ठाउँ जहाँ जहाँ रवि लामिछाने पुगेको छ त्यहाँ ढुङ्गामुढा गरेका छन्, त्यो पनि गर्ने कुरा हो, गरे। त्यसले नि उनको चाहिँ के देखियो भनेदेखि उनको चाहिँ नि त्यो पार्टीमा पनि ओहो हामीले रविको विरोध गरौँ हामीले निकालिदिन्छ, त्यो उनले त्यो मनमा परेको छ, रविको विरोध अथवा हामीले रविलाई राम्रो समर्थन नदिए देखाउँ उसले हामीमा चाहिँ खनिन्छ। सो इन सर्ट रासपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासपा हो, एक प्रकार ठिक पनि हो, किनभनेदेखि रवि लामिछानेले क्रिएट गरेको चाहिँ हो, तर एक्चुअली डेमोक्रेसीमा क्रिएट गरेर आएपछि फेरि आफै भस्मासुर त हुनु हुँदैन नि, आफू त डेमोक्रेटिकली चल्नुपर्छ। जस्तो ओलीले पार्टीभित्र डेमोक्रेटिकली चलेका छैनन् र त्यो प्रवृत्ति सरकार चलाउनु आइसक्यो, उनको त्यही प्रवृत्ति आइसक्यो, तानाशाह प्रवृत्ति आइसकेको छ। अब उहाँ अध्यादेश ल्याइदिए काम गरेका छ, पार्लियामेन्ट छ, पार्लियामेन्टमा कुनै ठुलो भैँचालो गएको छैन अहिले, कुनै ठुलो इमर्जेन्सी परेको छैन, कसै हामीले अट्याक गरेको छैन, पार्लियामेन्ट छ, नबोलाइकन अध्यादेशबाट चलाउनु खोजे र भन्छन् मैले यो देशको हितको लागि गरेको। 7 दिनमा तिम्रो सरकारी काम यसलाई टुङ्गो लाऊ भने असम्भव गर्न सक्छ? त्यो बुझ्नुपर्छ कि किन 7 दिनमा सरकारी अफिसबाट काम टुङ्गो लाउन सकिँदैन, त्यो बुझ्नुपर्छ। त्यो त भ्रष्टाचार हो नि त, त्यता पनि लागेकै छैन, किन आफू परेको छ गिरिबन्धु र कामोडियामा। सो यो चाहिँ दुई जिब्रे कुराहरू सबैतिर, तर अध्यादेश ल्याउनु त माने ठुलो चाहिँ गल्ती नै थियो उनको। एक्चुअली डेमोक्रेसीमा क्रिएट गरेर आएपछि फेरि आफै भस्मासुर त हुनु हुँदैन नि, आफू त डेमोक्रेटिकली चल्नुपर्छ। जस्तो ओलीले पार्टीभित्र डेमोक्रेटिकली चलेका छैनन् र त्यो प्रवृत्ति सरकार चलाउनु आइसक्यो, उनको त्यही प्रवृत्ति आइसक्यो, तानाशाह प्रवृत्ति आइसकेको छ। अब उहाँ अध्यादेश ल्याइदिए काम गरेका छ, पार्लियामेन्ट छ, पार्लियामेन्टमा कुनै ठुलो भैँचालो गएको छैन अहिले, कुनै ठुलो इमर्जेन्सी परेको छैन, कसै हामीले अट्याक गरेको छैन, पार्लियामेन्ट छ, नबोलाइकन अध्यादेशबाट चलाउनु खोजे र भन्छन् मैले यो देशको हितको लागि गरेको। 7 दिनमा तिम्रो सरकारी काम यसलाई टुङ्गो लाऊ भने असम्भव गर्न सक्छ? त्यो बुझ्नुपर्छ कि किन 7 दिनमा सरकारी अफिसबाट काम टुङ्गो लाउन सकिँदैन, त्यो बुझ्नुपर्छ। त्यो त भ्रष्टाचार हो नि त, त्यता पनि लागेकै छैन, किन आफू परेको छ गिरिबन्धु र कामोडियामा। सो यो चाहिँ दुई जिब्रे कुराहरू सबैतिर, तर अध्यादेश ल्याउनु त माने ठुलो चाहिँ गल्ती नै थियो उनको।